सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 10 को विशेष पहलमा अविरल वर्षाका कारण प्रभावित पीडित बालबालिकाका लागि आर्थिक सहयोग हस्तान्तरण गरिएको छ। गत असोज 11 र 12 गते देशभर परेको अविरल वर्षासँगै गएको पहिरोमा परी गोराखानी र टाप्टिङ निवासी दुई घरका 5 जनाले ज्यान गुमाएका थिए। विभिन्न देश तथा विदेशमा रहेका समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी तथा सङ्घ संस्थाहरूको सहकार्यमा सङ्कलित रकम आज टाप्टिङ स्थित वडा कार्यालयमा पत्रकार सम्मेलन गरी हस्तान्तरण गरिएको हो। सङ्कलित रकममध्ये केही तत्काल पीडित परिवारलाई प्रदान गरियो भने बाँकी रकम लक्ष्मी सनराइज बैङ्कसँग समन्वय गरी बालबालिकाका नाममा खाता खोली 10 वर्षका लागि फिक्स डिपोजिट गरिएको छ। जम्मा सङ्कलित 31,42,093 रुपियाँमध्ये चैलुङका कमल मगरलाई घर निर्माणका लागि 4,90,229 रुपियाँ प्रदान गरिएको छ। बाँकी 26,14,064 रुपियाँ प्रत्येक 4 जना बालबालिकाका नाममा प्रति व्यक्ति 6,53,516 रुपियाँका दरले 10 वर्षको लागि लक्ष्मी सनराइज बैङ्कमा फिक्स डिपोजिट गरिएको छ। यस्तै असोज 11 र 12 गते परेको वर्षासँगैको पहिरोबाट प्रभावित सोलु दुधकुण्ड नगरपालिका 9 गोराखानी छेवारका बाढी प्रभावित गेल्जे तामाङलाई यसअघि 40,000 प्रदान गरिएकोमा आज थप 70,000 प्रदान गरिएको छ। वडा कार्यालयको विशेष पहलमा सञ्चालित यस अभियानले प्राकृतिक विपत्तिबाट प्रभावित बालबालिकाको भविष्य सुरक्षित गर्न महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षासहित कार्यक्रममा वडाध्यक्ष होमबहादुर मगरले सङ्कलित रकम बालबालिकाको शिक्षा, स्वास्थ्य तथा पालन पोषणमा प्रभावकारी ढङ्गले प्रयोग गरिने प्रतिबद्धता व्यक्त गर्दै सहयोगीदाताहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो।